Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अघिल्लो वर्षको तुलनामा सन् 2019मा जिल्लामा मानव अधिकार उल्लङ्घनका घटना बढेका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले गरेको अध्ययनमा 50% घटना बढेको देखिएको हो। गैर कानुनी गिरफ्तार 4, हत्या 2, बाल यौन दुर्व्यवहार 7, बलात्कार 4, घरेलु हिंसा 10 र भौतिक क्षति 1 गरी कुल 29 घटना घटेको इन्सेक जिल्ला प्रतिनिधि सन्तोष थापाले बताए। गत वर्षको तुलनामा बाल यौन दुर्व्यवहार र घरेलु हिंसाका घटनाहरू दोब्बरले वृद्धि भएका छन्। इन्सेकले अर्धवार्षिक पुस्तकबारे पूर्व समीक्षा गरेको हो।
घाइते भएको घटना छ एउटा, र अर्को यो बाल यौन दुर्व्यवहारको घटना पर्वतमा 7वटा छ र बलात्कारको घटना 4वटा र घरेलु हिंसा 10वटा र भौतिक क्षति भनेर एउटा गरी जम्मा जम्मै 29वटा घटना हामीले तथ्याङ्क सङ्ग्रहित गरेका छौँ। र यो समग्रमा हेर्दाखेरि पर्वत जिल्लामा घरेलु हिंसाको 10वटा घटना मात्रै देखिए पनि हामीले यो मुख्यतः मेन मेन घटनाहरूलाई समावेश गरेर मात्रै यो तथ्याङ्क लिएका हौँ। जहाँ कि जिल्ला प्रहरी कार्यालय पर्वतको मात्रै तथ्याङ्क हेर्ने हो भने घरेलु हिंसा श्रीमान श्रीमतीको झैझगडाबाट अत्याधिक रूपमा बढी मात्रामा चाहिँ घरेलु हिंसाका तथा घटनाहरू दर्ता भएको हामीले पाउँछौँ। यद्यपि यो हामीले यहाँ सङ्कलन गरेको घटना चाहिँ केही गम्भीर प्रकृतिका घटनाहरू मात्रै हामीले यहाँ समावेश गरेका छौँ। र यो बाल यौन दुर्व्यवहार र बलात्कारको घटना चाहिँ पर्वतमा घरेलु हिंसाको तुलनामा सँगसँगै अलिकति जघन्य अपराधको रूपमा देखिने यी बाल यौन दुर्व्यवहार र बलात्कारका घटना चाहिँ अलि यो वर्ष अलि बढी नै मात्रामा घटेको घटनाहरू छन्। र सँगसँगै यहाँहरूले जुन हातमा पाउनुभएको।